नमस्ते। पानी बिहान उठ्ने बित्तिकै हामी पानीबाट हाम्रो दिनचर्या सुरु गर्छौँ र कस्ता रोगीहरूले बिहानमा तातो पानी पिउनु हित हुन्छ र कस्ता रोगीले चिसो पानी पिउनु हित हुन्छ त्यस विषयमा कुरा गरौँ। तातो पानी चाहिँ विशेष गरी पार्श्वशूल, जसलाई कोखा दुख्ने समस्या छ, त्यस्तै गरेर प्रतिश्याय पिनासका रोगीहरूले, त्यस्तै गरेर वात रोग विभिन्न प्रकारले वात व्याधिहरू भएर पीडित हुनुभएको अथवा वातजन्य रोगहरू छ जसलाई र जसको पेट फुल्ने समस्या छ र आध्मान हुने समस्या छ, आध्मान भएर पेट फुलेको छ, त्यस्तै गरेर हिक्का आउने समस्या र नवज्वरो भनेको ज्वरो आएको छ भने सुरुवाती दिनहरूमा हामीले उमालेको पानी, मनतातो पानी पिउने गर्नुपर्छ र त्यस्तै गरेर चाहिँ घिउ, तेल होइन यस्ता खालका विभिन्न स्निग्ध खालका द्रव्यहरू अथवा स्निग्धको प्रयोग गर्नुभएको छ भने त्यस्ता व्यक्तिले पनि मनतातो पानी पिउनु फाइदा हुन्छ। र मनतातो पानी भन्नाले उमालेर राखेर मनतातो भएको पानीलाई उमालेको पानी भनियो। त्यस्तै गरेर चाहिँ कस्ता रोगीले पिउने त अब चिसो पानी चाहिँ विशेष गरी जो रक्सी धेरै पिउने हुनुहुन्छ र रक्सी खाएर बसेका व्यक्तिहरूले, त्यस्तै गरेर पित्तज रोगहरू जसलाई छन्, जस्तो हातगोडा पोल्ने, दाह हुने होइन यस्ता रोगीहरूले, त्यस्तै गरेर उष्ण समयमा अथवा अब गर्मी महिना गर्मीको समय चलिरहेको छ भनेपछि गर्मी समय पनि हामीले के गर्नुपर्छ, उमालेर राखेको चिसो भएको पानी पिउने गर्नुपर्छ। त्यस्तै गरेर यो ऋतुमा भयो शरीर पोल्ने समस्या भइहाल्यो भने, त्यस्तै गरेर अर्को रक्तविकार जसलाई चाहिँ रगत सम्बन्धीका विभिन्न समस्याहरू छन् त्यस्ता व्यक्तिहरूले पनि उमालेर राखेको चिसो पानी पिउने गर्नुपर्छ। त्यस्तै गरेर यो रक्तपित्तहरू जस्तो नाकबाट रगतहरू बग्ने अथवा गुदगत दिशा घरको माध्यमबाट चाहिँ रगत जाने, रगत बग्ने व्यक्तिहरू त्यो विभिन्न रोगमा हुनसक्छ। भनेपछि यस्ता खालका समस्याहरूमा चाहिँ हामीले के गर्नुपर्छ, उमालेर राखेको चिसो पानीको सेवन गर्नुपर्छ। यसरी चाहिँ तातो पानी र चिसो पानी पिउने विषयमा मैले हजुरहरूलाई प्रकाश पारेँ। धन्यवाद।